संसदीय सुनुवाई समितिले पालै पालो सर्वोच्चमा प्रस्तावित 5 जनाको सुनुवाई गर्यो। प्रकाशकुमार ढुंगानाबाट सुरु भएको सुनुवाई डाक्टर मनोजकुमार शर्मामा गएर सकियो। समिति सदस्यहरूले सबैलाई प्रश्न गरे।
र मैले बुझ्दाखेरि सबभन्दा धेरै त करप्सन कन्ट्रोल त सरकारले गर्नुपर्ने हो। हाम्रो सरकार होइन, अरू कुनै निकायले गएर करप्सन कन्ट्रोल गरेर राखिदिएको छ। या भनौँ न, अघि एउटा प्रश्नमा मैले सोधेको थिएँ, यत्रो धेरै चाहिँ यो उसमा चाहिँ पारदर्शिताको कुरा गर्ने लयरहरूकै बिचमा ट्याक्सको हिसाब हेऱ्यो भने चाहिँ धेरै चाहिँ के भनेदेखि अपारदर्शी कुराहरू छ।
न्यायाधीशको लाममा रहेका पाँचैजनाले आआफ्नो पालोमा उत्तर पनि दिए र आफ्नो बचाउ पनि गरे। आफ्ना कुरा राख्ने क्रममा प्रस्तावित न्यायाधीशहरूले सर्वोच्च अदालतका सुधारदेखि न्यायालयमा हुने भनिएको अनियमितता रोक्ने सम्मका प्रतिबद्धता व्यक्त गरेका छन्।
पैसा कमाउँछु भनेर सार्वजनिक जीवनमा आउनु नै सबभन्दा ठुलो अपराध हो, त्यो नै सबभन्दा ठुलो अपराध हो। त्यहाँमाथि न्यायाधीशले चारैतिरबाट ठोक्कर खाएर अन्त बिग्रियो भने अदालतमा चाहिँ बिग्रिँदैन है भनेर जाने ठाउँको व्यक्तिले नै भ्रष्टाचार गर्नु भनेको चाहिँ अब अलिकति हामी पाप धर्ममा पनि विश्वास गर्ने मान्छे होला, त्योभन्दा ठुलो पाप, त्योभन्दा ठुलो अपराध अर्को केही पनि हुन सक्दैन। त्यो भएको हुनाले न्यायाधीशले भ्रष्टाचार गरेको छ भने र त्यसको जानकारी तपाईँहरूलाई छ भने भ्रष्टाचारी न्यायाधीशलाई चाहिँ एक मिनट पनि त्यो पदमा बस्न दिनु हुँदैन र मैले त्यसो गरेँ भने मलाई पनि एक मिनट त्यो पदमा बस्न दिनु हुँदैन भनेर म तपाईँहरूको अगाडि स्पष्टसँग राख्न चाहन्छु।
श्रीवृद्धिको लागि कम्प्रोमाइज गर्नुपर्ने अवस्था हुँदैन, कम्प्रोमाइज गर्नु हुँदैन। त्यो गएपछि त गयो, सर्वस्व गयो जस्तो लाग्छ। किन भन्दाखेरि सबै विश्वास न्यायपालिकामा गएको छ। त्यसले गर्दाखेरि न्यायपालिकामा फिल्ट्रेसनका कुराहरू पनि छन्। न्याय परिषद ऐनले एकदम राम्रो सूक्ष्म सूक्ष्म रूपमा व्यवस्था गरेको छ, कारबाहीको व्यवस्था गरेको छ, न्यायाधीशहरूलाई कारबाही पनि भएको छ।
प्रकाशकुमार ढुंगाना, सुष्मलता माथेमा, कुमार रेग्मी र हरि फूयाँलसम्म आइपुग्दा प्रश्न गर्ने सांसदहरू सीमित नै थिए। जब डाक्टर मनोज शर्माको सुनवाईको पालो आयो, पहिले बोल्दै नबोलेका सांसदहरूले पनि प्रश्न वर्षाए। शर्मा सर्वोच्च अदालतको न्यायाधीश बन्न योग्य नरहेको उनीहरूको तर्क थियो।
52 सालदेखि 47 सालसम्म निरन्तरताको कुरो तपाईँले उठाउनुभयो। मलाई लाग्छ विदेश पढ्न तपाईँ त्यही बिचमा जानुभयो, त्यही बिचमा तपाईँ जानुभएको छ। त्यसलाई खण्डित गर्छ भन्ने फैसला तपाईँ गर्नु के गर्नुभयो? निरन्तरता भनेको पढ्न जानुलाई, किनभने कानुन व्यवसायमा निरन्तरता भनेर उल्लेख गरेको छ।
शर्मामाथि सीमित सदस्यहरूको प्रश्न सुन्दा यस्तो लाग्थ्यो शर्माको नाम अनुमोदन हुने छैन, तर त्यसो भएन। अरू 4 जनाको मात्रै होइन, शर्माको नाम पनि सर्वसम्मतिले अनुमोदन भयो। हिमालय टेलिभिजनका लागि क्यामेरामा जीवन सुवेदी र दिवाकर पोखरेलका साथमा मधुकर लुइटेलको रिपोर्ट।
र संविधान र कानुनको अवस्था र त्यसपछि न्याय परिषदले गरेको सिफारिस, यस समग्र सम्बन्धमा हामीले आपसमा छलफल गर्यौँ र छलफलको अन्तिम नतिजा हामीले के आयो भने उहाँहरूको विपक्षमा कोही पनि संसद चयन समितिका समग्र रूपबाट निर्विवाद रूपबाट निर्विरोध रूपबाट हामीले उहाँ पाँचैजनालाई आज अनुमोदन गरेर पठायौँ।